के खाने त? जाँड रक्सी? खै हौ। अरे, के साह्रो दामी देखिएको हो खासमा। हजुर? तोङबा? आमामामा, पत्याइन ल। भरे मातेर पुर्लुक्कै ढल्यो भने। हेलो, हाई, गुड मर्निङ दर्शन, नमस्ते अनि स्वागत छ मेरो एउटा न्यू भ्लगमा। अत्यन्तै सम्झनादार अनि अत्यन्तै रमाइलो भिडियो म बनाउँदैछु। धेरै वर्ष पछाडि यो ओह्रालो बाटो, खाम्लालुङ वाइफुङदेखि तल पाक्तेनसम्मको मेरो आजको यात्रा हो। त्यस क्रममै म चाहिँ आज विशेष गरेर नयाँ साल लाग्दै गर्दाखेरि विवाहको लगनहरू पनि जुर्या छन् अरे, होइन? सो त्यसै बिचमा मेरो एउटा भाइको चाहिँ बिहे छ। सो म बिहेमा जाँदैछु। यो चाहिँ भन्नुहुन्छ भने यहाँ चामल छ, चामल भन्दा पनि चामल चाहिँ थोरै छ, होइन? यहाँ खासमा यो जाँडको ड्रम हो। अब हामी थिबुङसा याक्थुङसा अरे यो चाहिँ बोक्नुपर्ने हुन्छ, होइन? यो एक ड्रम जाँड पनि बोकेको छु मैले। रक्सी चाहिँ अघि एकजना दाइलाई पठाइसकेको छु। यति बेला म ठ्याक्कै भन्यो भने माथि छोटीबाट एउटा ओह्रालो अँधेरी खोला भन्ने झर्छ। त्यो खोला धेरै गहिरो छ, यहाँ अँध्यारो छ। यहाँनिर चाहिँ पहिला पुल थिएन, पहिला ढुङ्गाको ब्रिज थियो भनौँ न, ढुङ्गाको चाहिँ तिनवटा राखेको थियो मान्छे हिँड्ने बाटो। अहिले चाहिँ यहाँनिर पुल बनाइसकिएको छ अर्को खालको, यो ढलान गरेर बनाएको र यो साइडमा एउटा चौतारा पनि बनाइएको रहेछ। आज चाहिँ म चौतारामा बसेर धेरै वर्ष पछाडि यो बाटोलाई सम्झेर इन्जोय गर्दैछु। सो यो नयाँ वर्षसँगै अब सबैको विवाहको लगनहरू जुरोस्, होइन? मेरो चाहिँ जुरोस् कि नजुरोस् मलाई मतलब छैन, तर अरूको जुरोस्, होइन? म जस्तो जोडी नभएकोहरूले छिटो छिटो जोडी पाउन्, होइन? यही कामना गर्दछु। फेरि पनि एट लास्ट यो ढिलै भए पनि नयाँ वर्षको सबैलाई चाहिँ शुभकामना। आजको मेरो छोटो मिठो भ्लग बन्नेछ। मिठो सम्झनादार बाटोहरू आज म फेरि हिँड्नेछु। अत्यन्तै सम्झनादार छ यो बाटोहरू, किनभने सानो हुँदाखेरि तल पाक्तेनतिर, लिङ्देनतिर खेती गर्न पनि गइन्थ्यो, होइन? अहिले खेती गर्न छोडियो। मकैहरू बोक्न गइन्थ्यो। अहिले चाहिँ मकैहरू पनि ट्र्याक्टरले ल्याइदिने गर्छ। चामलहरू पनि अहिले चाहिँ मधेसबाट आउँछ। हामीले चाहिँ वास्तवमा खेतीसेती गर्न छोड्यौँ, बोक्नु पनि छोड्यौँ, होइन? हामी अल्छे भएको छौँ वास्तवमा भन्नै पर्दा। सो आज म बिहेमा जाँदैछु। अब कस्तो हुन्छ हेरौँ। बिहे लगभग रमाइलै हुन्छ, तर गाह्रो पनि छ, किनभने म हिजै आउनुपर्ने थियो। माथि गाउँमा चाहिँ एकजना बाजे बित्नु भएर चाहिँ अलिकति आउन पाइएन, होइन? सो अब बिहान बिहानै हिँडेको छु ड्रम बोकेर। अत्यन्तै गाह्रो गाह्रो भइरहेछ। ओह्रालोमा चाहिँ निकै गाह्रो भइरहेछ मलाई, किनभने मैले बोक्ने बानी, भारी बोक्ने बानी, भारी बोकेर उकालो ओह्रालो गर्ने बानी अलिक हराएछ। सो मलाई अलिक गाह्रो भइरहेछ। होइन भने पहिला चाहिँ मैले यो बाटो उकालोमा पनि, होइन, एक मुरी धान, 15 पाथी मकै चाहिँ उकालोमा तल पाक्तेनदेखि 1देखि 2 घन्टासम्म नन स्टप हिँडेर म स्कुल गएको मान्छे मै हो। आज चाहिँ यही एउटा 20 केजीको ड्रमले मलाई थिच्ला थिच्ला जस्तो भइरहेछ। सो let's see, रमाइलो गर्नुपर्छ, होइन, भिडियो बनाउनुपर्छ। बिहे हो चाहिँ अँधेरी खोला कन यो साह्रै गहिरो छ। कन पहिला लुङतरङनेसे, लुङतरङमा चाहिँ हामी हिँड्ने गर्थ्यौँ, होइन। एकदमै सानो हुँदा होसियारी होसियारी भन्नुहुन्थ्यो हाम्रो बाबा मामीहरूले, होइन। हामी ओह्रालोमा हिँड्थ्यौँ। त्यो क्षण निकै रमाइलो थियो। अब अहिले चाहिँ यस्तो खालको पुल बनाएर रहेछ। यो खोला चाहिँ यस्तो छ, अत्यन्तै गहिरो छ। लगभग यो 4-5 बाँस जति गहिरो होला यो खोला। अब यहाँबाट दुईवटा बाटो छ। यो उकालो गयो भने माथि छोटीतिर जान्छ, यो परको चाहिँ यहाँ फम्बु बेसीतिर जान्छ।
नुन, नुन, नुन ल्याऊ त ल। होइन, अहिले उ गरेको छैन नि त। अब यस्तो दुई बाल्टी हुन्छ क्या माथि।
बेसार हालेकै छैन हौ त्यहाँनिर।
यस्तै छ है, यस्तै छ गाउँले जीवन। अलिक सिधा क्यामेरा सेट बाङ्गो बोक्छ। अरे हेर्न पथुने अलि अङ्क लताङ त्यो खपेर सिधी ल क्या त्यसले सुम्बार छ नि। यो चाहिँ खसीको मासु हो होइन, बिहेमा म पकाउँदैछु। अब गफ त अलिअलि दिनु परिहाल्यो पकाउने मान्छेले, होइन दाइ? के कसो हो?
एकतिर खसी एकतिर राँगाको होइन?
उ त्यो राँगाको, यो यति आठै गाउँ।
राँगाको। यता हाम्रो घारी काका चाहिँ फेरि एकदम कुखुराको बनाउँदै हुनुहुन्छ है धुवा घारीमा।
साबिक एक नम्बर छौँ। के बाँड्दैछु म मान्छे, के बाँड्दैछु अरे? मासु, भुटे मासु। मेरो बहिनी मर्नु आँटेको छ लुइरी भएर होइन। यता हाम्रो ठुलो मान्छेलाई हो हो। आहा, इलेको सानी हो किमिङ होइन हौ। हैट, म चाहिँ के अरे तरकारी बाँड्दैछु अरे नि त लास्टमा होइन। यता हाम्रा ओरिजिनल पाहुनाहरू चाहिँ सेवारो, खै सेवारो भनेको आमा यार। यता लिन, यता म यहाँ बाँड्दैछु अरे। कस्तो यो मलाई मा ठग मान्छे हो होइन।
बाँड्ने बेलामा चाहिँ खुब
बाँड्ने बेलामै त हो त म त नि यहाँ के अरे भिडियो बनाउँदै उल्टोबाट देखाइन्छु ल उसलाई चाहिँ, उल्टोबाट क्या भरे भिडियो उल्टो। अरे तैँले नमस्ते गर्नु आउँछ?